दर्शकवृन्द, यति बेला हामी काठमाडौँ महानगरपालिका स्थित तिनकुने पार्कमा रहेका छौँ र यहाँ रातारात निर्माण गरिएको छ। विभिन्न सजावट, विभिन्न फ्लेक्सहरू भयो अनि त्यस पछाडि दुबो र बोट बिरुवाहरू, फुलका बिरुवाहरूले सजाइएको छ। विभिन्न बोट बिरुवाहरू रोपिएको छ। यहाँ विभिन्न पाहुनाहरू आउनुहुन्छ, त्यति बेलाखेरि चाहिँ हामीले ढाकछोप गर्नकै लागि यहाँनिर चाहिँ यसरी विभिन्न बोट बिरुवाहरू रोपेको, फ्लेक्सहरू राखिएको देख्न सक्छौँ। यतिखेर यो पार्कलाई अवलोकन गर्नको लागि यहाँनिर धेरै दर्शकहरू पनि आउने गर्नुहुन्छ। विदेशी पाहुना आउँदाखेरि चाहिँ यसरी देखाउनकै लागि भए पनि विभिन्न तरिकाहरू गर्ने गरिन्छ। यहाँलाई कस्तो लाग्छ?
भरपुर मेहनत गरेको देखियो। म उता स्वयम्भूदेखि हेर्दै आइरहेको छु, ठाउँ ठाउँमा प्लान्टहरू राख्ने, प्लान्टहरू रोप्ने, अब फ्लेक्सहरू राख्ने, welcome ब्यानरहरू राख्ने, सबै कुरा धेरै राम्रो भएको देखेँ। अब पैसा पनि धेरै खर्च गरेको रहेछ, धेरै राम्रो हो। अब विदेशी पर्यटकलाई, अब झन् उहाँ लेभलको, त्यो लेभलको पर्यटकलाई यहाँ यसरी स्वागत गर्नु चाहिँ जरुरी चाहिँ छ। तपाईँको यो चाहिँ सधैँ भइदिए हुन्थ्यो, सधैँ यसरी नै सफा गरिदिइरहेको हुन्थ्यो, पानी छर्किदिइरहेको हुन्थ्यो जस्तो चाहिँ एउटा फिल भयो।
यो त कहिलेकाहीँ मात्र गरिन्छ होइन, राज्यले यदि गर्नु हो भने देशलाई डेभलप गर्न सक्ने रहेछ भन्ने यहाँलाई लाग्छ कि लाग्दैन?
होइन, एकदमै सक्ने रहेछ। अब जुन अहिले यो इफोर्ट 2 दिनमै यति राम्रो बनाइयो होइन, अब मेहनत गरियो, साह्रै राम्रो सराहनीय काम हो। तर यसमा चाहिँ कन्टिन्यू होस्, सधैँभरि यो हिसाबले काम भइरहोस्, मेन्टेनेन्स भइरहोस्। जस्तै म अहिले आउँदाखेरि त्यहाँ बानेश्वरमा पुलमा जुन एउटा फ्लेक्स राखेर फुलहरू रोपेर कति राम्रो बनाइएको थियो होइन, त्यो चिज चाहिँ बरु त्यसलाई पर्मानेन्ट हिसाबले बनाइयो भने सधैँभरिलाई हुन्छ नि त त्यो कुरा होइन।
सधैँभरि नेपाललाई यसरी नै हराभरा बनाइदिए हुन्थ्यो भन्ने उहाँहरूले कुरा गर्नुभएको छ। र बाहिरपट्टि जति यसरी सुन्दर बनाइएको छ नि, सुन्दर बनाइएको छ, तर यसको भित्रपट्टि हेर्ने हो भने चाहिँ लथालिङ्ग अवस्थामा तपाईँले देख्न सक्नुहुन्छ। र यो पार्कलाई छोप्नको लागि चाहिँ यहाँ बाहिरी रूपमा चाहिँ सरकारले करोडौँ रुपैयाँ खर्च गरेको छ, तर भित्र भने यस्तो दृश्य देख्न सक्नुहुन्छ। दर्शकवृन्द, तिनकुनेको पार्कको भित्री भागमा रहेका छौँ। बाहिर जति तामझामका साथ सजाइएको छ, तर भित्र भने यस्तो दृश्य देख्न सक्नुहुन्छ। पक्कै पनि यहाँ लगभग 53 रोपनी क्षेत्रफल रहेको छ। यहाँ 53 रोपनी क्षेत्रफल रहेको ठाउँमा 2031 सालमा चाहिँ मुआवजा विवादमा परेर जति राम्रो बनाउन सकिन्थ्यो, जति निर्माण गर्न सकिन्थ्यो, त्यो अवस्थामा नरहेर व्यावहारिक अवस्थामा रहेको यो पार्कको भित्र यस्तो रहेको छ। बाहिर जति तामझामका साथ सजाइएको छ, विभिन्न बोट बिरुवा, फुलका बोट बिरुवाहरू रहेका छन्, त्यसै गरी दुबोले सजाउने काम गरिएको छ र विभिन्न फ्लेक्सहरू टाँसिएको छ। त्यसैमाथि चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल आएसँगै अन्तर्राष्ट्रिय विमानस्थलबाट हिँड्ने रोड र आसपासका क्षेत्रहरूमा विभिन्न फ्ल्याग्स, फुलहरूले सजाउने काम गरिएको छ र त्यसै गरी तिनकुने पार्कलाई पनि सजीसजाउ गरिएको छ। यहाँ यति बेला विभिन्न ठाउँबाट आउने जो कोही पनि पार्कमा घुम्ने गरेका छन्, यहाँ अवलोकन गर्ने गरेका छन्। बाहिर जति तामझामले सजाइएको छ, तर भित्र भने पार्कको अवस्था विकराल देख्न सक्नुहुन्छ। दर्शकवृन्द, यति बेला हामी तिनकुनेको अर्को साइडमा आएका छौँ र अर्को साइडमा पनि तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ। यहाँ पनि विभिन्न जातका फुलहरूले सजाइएको छ र यहाँनिर जरायो, खरायो, त्यसै गरी विभिन्न प्रकारका चराचुरुङ्गीहरूको आर्टिफिसियल दृश्य पनि तपाईँले देख्न सक्नुहुन्छ। त्यसै गरी यहाँ चाहिँ सेल्फी खिच्न पाइन्छ भनेर एउटा पम्पलेट पनि राखिएको छ, जहाँ सेल्फीको लागि स्वागत छ, तर बिरुवाको होस गर्नुहोस् तिनकुने भनेर यस्ता विभिन्न पम्पलेटहरू पनि राख्ने गरिएको छ। र तपाईँले यहाँ जति तिनकुनेको यो बाहिरको दृश्य जति राम्रो देख्नुहुन्छ, भित्र भने निकै विकराल अवस्थामा देख्न सक्नुहुन्छ। बाहिर जति झक्की झकाउ बनाइएको छ, हेर्न लायकको बनाइएको छ, विभिन्न बिरुवाले सजाइएको छ, विभिन्न पम्पलेटहरू अथवा विभिन्न फ्लेक्सहरूले सजाइएको छ, तर भित्र भने निकै व्यवहारिक अवस्थामा देख्न सक्नुहुन्छ, जुन दृश्य हामीले अघि पनि देखाइसकेका छौँ। र यहाँ विभिन्न स्थानमा भित्र पस्न, यहाँनिरबाट चाहिँ भित्र पस्न सकिन्छ भनेर बाटोहरू पनि निर्माण गरिएको छ। र राज्यले यति धेरै विदेशी पाहुना आउँदाखेरि खर्च गरिएको छ अथवा खर्च गर्ने गर्छ, देखाउनकै लागि भए पनि खर्च गरिरहेको हामीले यो दृश्यहरूबाट पनि प्रत्यक्ष देख्न सक्छौँ। र देशको विकास गर्नको लागि अथवा देशलाई समृद्ध नेपाल बनाउनको लागि राज्यले निकै समृद्ध भएर खर्च गर्न आवश्यक देखिन्छ। क्यामेरामा राज नेउपानेको साथमा रितासमा मुखिया, काठमाडौँ।